डिभी रिजल्ट आइसक्यो, तर हजुर डिभी लटरी चेक गर्दा चाहिने कन्फर्मेसन नम्बर भुल्नुभयो। तर अब चिन्ता नलिनुहोस्, बस भिडियोलाई ध्यान दिएर पुरा हेर्नुहोला। सर्वप्रथम हामी जानौँ कन्फर्मेसन नम्बर कस्तो हुन्छ त। हजुरहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, जुन हामीले फर्म भरेर सक्सेस भएपछि मात्र यो नम्बर पाइन्छ। आउनुहोस् म हजुरलाई मोबाइलको स्क्रिन सेयर गरेर आफ्नो कन्फर्मेसन नम्बर कसरी पत्ता लगाउन सकिन्छ भन्ने सजिलो तरिका सिकाउँछु। सर्वप्रथम आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। सर्च गर्नुहोस् डिभी लटरी रिजल्ट 2025। सर्च गरिसकेपछि यस्तो इन्टरफेस पाउनुहुनेछ। पहिलो वेबसाइटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस पाउनुहुनेछ। तल रहेको चेक स्ट्याटसमा क्लिक गर्नुहोस्। फेरि पनि साथीहरू यस्तो खालको पेज ओपन हुनेछ। तल रहेको कन्टिन्यूमा क्लिक गर्नुहोस्। यस्तो खालको इन्टरफेस आइसकेपछि जहाँबाट हामीले रिजल्ट पनि चेक गर्न मिल्दछ। यदि हजुरहरूसँग सम्पूर्ण कुराहरू छन् भने यहाँबाट चेक गर्न सक्नुहुनेछ रिजल्ट। यदि बिर्सनु भएको कन्फर्मेसन नम्बर पत्ता लगाउन कन्फर्मेसन नम्बरको तल रहेको फर्गेट कन्फर्मेसनमा क्लिक गर्नुहोस्। यस्तो खालको पेज खुल्नेछ। सबैभन्दा पहिला हजुरले कुन सालको बिर्सनु भएको हो त्यो चुज गर्नुहोला। यहाँ 2024 लेखेको छ, किनकि यो भिडियो बनाउँदा रिजल्ट आउन केही समय बाँकी थियो। तपाईले 22 गते बेलुका 9:45 पछि चेक गर्नुभयो भने 2025 देखाउनेछ। 2 नम्बरमा रहेको छ हजुरको नेम। सर्वप्रथम लास्ट नेम यानि कि हजुरको थर राख्नुहोला। दोस्रोमा तपाईको फर्स्ट नेम राख्नुहोला। त्यसपछि हजुरहरूको यदि मिडल नेम छ भने यहाँ राख्नुहोला। त्यसैगरी 3 नम्बरमा तपाईले आफ्नो जन्ममिति राख्नुहोला। त्यसपछि 4 नम्बरमा तपाईको इमेल राख्नुहोस्, जुन तपाईले फर्म भर्दा राख्नुभएको थियो। त्यसैगरी 5 नम्बरमा तपाईले यो बोर्डमा देखाइएको कुरालाई नबिगारिकन यहाँ राख्नुहोला। त्यसपछि तल दिएको सबमिटमा क्लिक गर्नुभयो भने तपाईले दिनुभएको जिमेलमा मेल आउनेछ, जहाँ तपाईको कन्फर्मेसन नम्बर दिएको हुनेछ। साथीहरू कस्तो लाग्यो भिडियो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईका साथीहरूले पनि बिर्सिएका छन् भने यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। हुन्छ त साथीहरू, हजुरहरूलाई अग्रिम शुभकामना छ।